अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या दिनानुदिन बढिरहेको यो अहिलेको परिप्रेक्ष्यमा अभिभावकहरू पनि अस्ट्रेलियामा अहिले बाक्लै उपस्थिति देखिन्छ र यही आज हाम्रो कुराकानी गर्नको लागि पनि हामीले चाहिँ एकजना अभिभावक, उहाँ अभिभावक मात्र होइन कि अभिभावकहरूको नेतृत्व गर्ने एउटा संस्थाको नेतृत्व गर्नुहुन्छ। उहाँ चाहिँ कल्याणकारी समाज क्यानबेराका अध्यक्ष पदम भट्टराई आज हाम्रो कार्यक्रममा अतिथिको रूपमा आउनुभएको छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ त क्यानबेरा अथवा अस्ट्रेलिया चाहिँ आउने जाने गरिरहनु भएको छ है, यो कतिौँ पटक हो तपाईँको?
हजुर हजुर हजुर। यो चाहिँ मेरो आठौँ होला, आठौँ पटक।
आठौँ पटक आइसक्नुभयो है।
हजुर हजुर।
पहिलो पटक आउनुभएको याद छ, सम्झिनुहुन्छ?
छ नि, किन नभने, याद छ।
कहिले आउनुभएको?
अब त मलाई डेट चाहिँ थाहा छैन होइन, वर्ष लगभग 10-15 वर्ष अगाडि होला, 15 वर्ष अगाडि होला।
कति होइन, कति वर्ष अगाडि? नेपालमा कोही के के घटनाक्रम थियो, के याद छ? 15 वर्ष अगाडि आउनुभयो है।
हजुर, मेरो छोरीको ग्रेजुएसन थियो, सिडनी आएको थिएँ त्यति बेला।
ए, त्यो बेलामा आउँदाखेरि तपाईँलाई चाहिँ अलिकति अचम्म लाग्ने कुराहरू साट्नुहोस् न, केही छ? हुन त अब अहिले तपाईँको पानी पँधेरो जस्तै भइसक्यो होइन, नेपालभन्दा बढी यहाँ चाहिँ बस्नुहुन्छ होइन, के के अचम्म लागेको कुरा चाहिँ केही याद आउँछ?
हजुर, अचम्म भन्दा पनि अब नयाँ ठाउँ आउँदा त अलिकति फरक त नेपालबाट अस्ट्रेलिया आउँदा त केही धेरै फरक छ होइन, त्यहाँको देश र यो देशमा त।
हो हो।
तर पनि हामी चाहिँ अब पहिले पनि विदेशबाटै आएको हुनाले त्यति ठुलो फरक चाहिँ मैले मानिनँ।
ए, नेपालको विकास निर्माण अनि यहाँको विकास देखेर त्यो चाहिँ सोच आउँदो रहेछ, कता कता सोच त्यो मनमा कुराहरू खेल्छ यो विकास के यहाँको विकास।
के चिज? अहिले विकास र नेपालको विकासमा त धेरै अन्तर छ, सोच त आइहाल्छ नि। अब यहाँको जस्तो नेताहरूले नेपालमा पनि त्यही हिसाबले काम गरिदिएको भए आज नेपालीहरू सबै देश छोडेर होइन, गाउँ बस्ती छोडेर विदेश हिँड्नु पर्ने थिएन।
हुन त यहाँले अब नेपालको राजनीतिक घटनाक्रम पनि अब धेरै देख्नुभयो होइन, अनि के के कुराले चाहिँ नेपाल पछि पर्यो जस्तो लाग्छ?
हजुर, अब मेन त नेताहरूकै कारणले नै हो नि होइन। नेताहरू राम्रो नेताहरू भइदिएको भए त नेताहरू अब नेपालको नेताहरूले अब देश विकासभन्दा पनि आफ्नो पारिवारिक आफ्नो सन्तानहरू मात्रै हेर्ने, आफ्नो आफूलाई मात्रै हेर्ने, देशलाई नहेर्ने, इमान्दारिता नभएको त्यो कारणले नै पछाडिएको छ।
हजुर, हो, इमान्दारिता हो हो हो। अनि यहाँको चाहिँ राजनीतिक घटनाक्रम अथवा यहाँका चाहिँ नेताहरूको गतिविधि, यहाँको समाचारहरूसँग कतिको नजिक हुनुहुन्छ नि?
म त्यति धेरै नजिक त छैन, जे होस् मोटामोटी यसो सुन्छु हेर्छु।
अनि केही अचम्म लाग्ने यहाँको घटनाक्रमहरू केही याद छ तपाईँले?
अब
यहाँ त यस्तो भएछ अथवा फलानालाई जरिवाना गराएछ अथवा यो कारबाही भएछ, यस्तो अचम्म नेपालमा नै यस्तो भएदेखि हुन्थ्यो भन्ने किसिमको त्यस्तो केही स्मरण आउँछ कुनै घटनाक्रम?
त्यस्तो ठुलो त कुरा आउँदैन, के भन्ने अब त्यो जरिमाना त अब थाहा हुन्छ होइन, अब गाडी चलाउँदादेखि लिएर अरू अरू कुरामा जरिमाना हुन्छ, समान हुन्छ, समान हुन्छ, ठुलो सानोको भेदभाव छैन यहाँ, मेन कुरो त्यही हो।
हो, सबैलाई समान हुन्छ नि होइन? हो हो। एकचोटि सिडनीमा पनि यो पानी जहाजमा चाहिँ प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री पानी जहाजमा जाँदाखेरि डुङ्गा खियाउँदाखेरि ज्याकेटै नलाउँदाखेरि पनि हो त्यो जरिवाना गरायो नि होइन?
हजुर, म सुनेको थिएँ त्यो, सुनेको भएको थियो। हजुर, त्यहाँ त ठुलो सानोसँग मतलब भएन, यहाँ चाहिँ जो सानोलाई नि जरिमाना, ठुलो समान हुन्छ यहाँ चाहिँ, त्यही नै मनपर्छ यहाँको
भएन। हो हो। नेपालमा चाहिँ फेरि अब के भन्छ नि, ऐन ठुलालाई चैन
चैन, सानोलाई ऐन भन्ने।
है। अब यहाँको जुन संस्था छ नि यो कल्याणकारी समाज, अब त्यसको कुराकानी गरौँ होइन।
हजुर हजुर हजुर
यो कल्याणकारी समाजको यहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर, म हालसालै भएको अहिले
हजुर, यो कल्याणकारी समाजको गठन कहिले भयो र चाहिँ कसरी चाहिँ यो एउटा योजना आयो?
2022 यहाँको होइन, त्यतिखेर हामीले गठन गरे हो।
22 हो।
यहाँ भर्खर त्योभन्दा अगाडि नेपाली देखिनलाई गाह्रो हुन्थ्यो, त्यो बेलामा चाहिँ अलिकति नेपाली अभिभावकहरू धेरै देखिन थाल्नुभयो। अनि अभिभावकहरूले धेरै गुनासो गर्नुभयो, कोही भेटिएन, कोही अभिभावकसँग भेट गर्न पाइएन, बोर लाग्यो यहाँ त्यहाँ भन्ने कुरा सुनियो। अनि त्यसबाट चाहिँ हामीले चाहिँ दुई चारजना म लगायत हामी दुई चारजनाले सल्लाह गरेर हामीले एउटा समाज बनाऊँ, एउटा कल्याणकारी समाज बनाऊँ नेपालीहरूको अभिभावकहरूको भनेर हामीले बनाएको त्यो बेलामा।
यहाँकै संस्थामा सहभागी हुनेहरूले पनि धेरै बेला बेलामा भेट हुँदाखेरि उहाँहरूले प्रशंसै गर्नुहुन्छ कि किनभने यहाँले सुरु गर्नुभयो, जति बेला सुरु गर्नुभयो होइन, यहाँले पनि भन्नुभयो कि बोर भयो भन्नुभयो होइन।
हजुर
अब त्यो एक्लोपन महसुस हुने अवश्य पनि यहाँ चाहिँ व्यस्त छ जीवन होइन, अनि त्यसपछि एक्लोपन महसुस हुने, कुराकानी गर्ने मान्छेहरू नभेट्दाखेरि पनि अलिकति खिन्न हुने, एक्लै घर बस्नुपर्ने होइन।
हजुर
अब त्यसले गर्दाखेरि एक त अर्को दुष्परिणामहरू पनि निम्ताउन सक्थ्यो।
सक्थ्यो।
तर तपाईँहरूले चाहिँ एउटा सङ्गठन बनाएर भेटघाट अनि दुःख सुखका कुराहरू साट्ने, बेला बेलामा जमघट गरेर चाहिँ अब मिठो मसिनो खानेकुराहरू साटेर खाने होइन, त्यस्तो कुराले चाहिँ सबैलाई एउटा आत्मीयता, अपनत्वको महसुस भएको पनि साट्नु भएको थियो कुरा होइन।
हजुर,
के के लाग्छ तपाईँहरूले चाहिँ, के के चाहिँ यसको राम्रो कुराहरू के के आइरहेछ त?
सबैले राम्रो भन्नुभएको छ, कसैले नराम्रो भन्नुभएको छैन होइन।
हजुर
अब यस्तै हाम्रो विभिन्न बेलामा जमघट हुन पर्यो, हाम्रो पार्कमा भेला हुने, मर्निङ वाक जाने, इभिनिङ वाक जाने, भेला समूह भेला हुने, बेला बेलामा चाडबाडमा आफ्नो चाडबाड अनुसारको भेला गर्ने, त्यो भन्नुहुन्छ साथीभाइहरूले।
हजुर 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 हजुर। अब हुन त अहिले जाडो छ, जाडो बिस्तारै सक्न लागेको छ, जाडोमा त कम पनि भएको छ होइन।
जाडोले गर्दा अलिअलि
तैपनि अब सम्पर्क गर्ने त अब अहिले विभिन्न माध्यमहरू छ होइन, फेसबुकबाटै कुराहरू हुन्छ होइन।
हजुर
त्यो सम्पर्कमा प्रायः जसो सम्पर्कमै बस्नुहुन्छ सबैजना?
लगभग बस्नुहुन्छ।
ए, अनि उहाँले दुःख सुखका कुराहरू पनि, आफत परेको कुराहरू पनि साट्न,
त्यस्तो आपत परेको कुरा चाहिँ कसैले गर्नुहुन्न, अहिलेसम्म जानकारीमा त्यो आएको छैन।
ए उहाँहरू
अभिभावकहरूले घरमा
अब यो बेला बेलामा आउँछ क्या, बेला बेलामा चाहिँ कुराहरू हामीलाई सुन्नमा आउँछ चाहिँ यो अभिभावकहरूले नेपाल फर्केर अथवा कता कता आउँछ, यो अस्ट्रेलियामा हो कि बाहिरतिर हो कि कता भएको हो होइन, एकदमै उत्पीडनका कुराहरू होइन, अब शोषणका कुराहरू होइन, त्यस्तो कुराहरू पनि आउँछन्।
त्यो
त्यस्तो कुरा चाहिँ अब यो हाम्रो समुदायमा चाहिँ कतिको छ नि?
हामीमा त्यो सुन्न आएको छैन, हामीमा त्यस्तो छैन। त्यही भन्नुहुन्छ अभिभावकहरूले के भन्छ, अहिले समय कटाउन चाहिँ अलिक गाह्रो भइरहेछ यो जाडो महिनाले गर्दा पनि होइन। अब हामीले चाहिँ के भनिरहेको छौँ, अब जाडोले गर्दाखेरि त्यस्तो भयो हो। अब गर्मी भएपछि निरन्तर हामी बिहान दिउँसो बेलुका जतिखेर नै हामी एक आपसमा भेट हुन सकिन्छ। अरू त अरू घरमा पारिवारिक अब यताउता केही कठिनाइ, कसैले दुःख भएको त्यस्तो सुनाउनु भएको छैन।
यो पनि अब यो सबैले जान्न जरुरी छ, बुझ्न जरुरी छ होइन। किनभनेदेखि अब हामी जुन परिवेशमा आएको नेपालमा चाहिँ घरभित्रको झगडा, घरभित्रको कुरा जतिसुकै जेसुकै भए पनि घरभित्रै राख्नुपर्छ भन्ने छ होइन। अब त्यसले निकै ठुलो दुष्परिणाम पनि लिएर आएको घटनाहरू होइन।
ल्याएको छ, देखियो देखियो, सुन्यो सुन्यो।
अहिले अमेरिकाकै कुरा पनि एउटा घरभित्रको कुराबाट अहिले चाहिँ छताछुल्ल बाहिर भयो नि होइन। अब त्यस्तो हुन चाहिँ रोक्नु पर्यो भन्ने कुरा पनि भयो, नहोस् भन्ने हाम्रो कामना हो होइन। अनि समस्या पर्दाखेरि उहाँहरूलाई यहाँहरूले चाहिँ अब कसरी सहयोग गर्नुहुन्छ, दुःख सुखको कुरा कसरी साट्नुहुन्छ, आत्मीयता अथवा समस्या साट्ने एउटा माहौल चाहिँ कसरी बनाउनुहुन्छ नि?
अब हाम्रो त हामी अभिभावकको त केही भएन, हामीले अरूलाई गर्ने हो। अब हाम्रो छोरा बुहारी होइन, छोरा छोरी ज्वाइँहरूलाई सुनाउने हो। अब उहाँहरूको अब हामीभन्दा यहाँको संस्थाहरू विभिन्न संस्थाहरू छन्, उनीहरूलाई गुहार्ने हो, उनीहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ।
हो। अनि अब फेरि यो अङ्ग्रेजी बोल्न जान्दिनँ भनेर चाहिँ चुप लाएर बस्ने पनि अवस्था छैन, किनभनेदेखि दोभाषेको सेवा पनि छ होइन।
छ
अब दोभाषे सेवा निःशुल्क दोभाषे सेवा हो। कुनै पनि आफूलाई परेको कुराहरू, उत्पीडनको कुराहरू दोभाषेको मद्दतबाट चाहिँ त्यो निराकरण पनि गर्न सकिन्छ। अब अस्ट्रेलियामा एउटा जनावरलाई त अधिकार छ होइन।
छ
अब त्यसको लागि पनि तपाईँहरूले अभिभावकलाई यो कुरा पनि साट्नु पर्यो।
हामी साटिरहेछौँ, भनिरहेछौँ।
के छ त अब यो समाजको चाहिँ आगामी कार्यक्रमहरू के के छ?
हाम्रो अब यो तिजको कार्यक्रम राख्ने कुरा भइरहेको थियो। अस्तिको शनिबार राख्ने भनेको वेदरले गर्दा अलि राखिएन त्यो दिन, हावा धेरै चल्ने भएको हुनाले।
अब तिजको त लगभग लगभग जान थाल्यो।
अब सिद्धिन, अब तिज सिद्धिन ला, अब तिजमै राख्ने भनेको छौँ।
अब दसैँ।
अब त्यो अहिलेसम्म वेदर हेरिरहेको छौँ। अहिले अर्को शनिबार, अब आउने शनिबार पनि वेदरले राम्रो छैन।
हजुर,
अब लगभग तिजमा भएन भने अब दसैँको वरिपरि होला।
हो, दसैँमा पनि अरू अब क्यानबेराको अन्य पनि तपाईँहरूले गरेका कुराहरूबाट, तपाईँहरूकै जुन समूहको जुन प्रेरणाबाट अन्त पनि गठन भएका कुराहरू छन् होइन?
त्यस बेला छन्। हामीले सुरुवात गरेपछि धेरै ठाउँमा यो क्यानबेराको वरिपरि सबैले गर्नुभएको छ, आफ्नो ठाउँ ठाउँबाट
हो, त्यसको श्रेय चाहिँ यहाँलाई नै जान्छ नि है।
जान्छ होला सायद।
है, अब कति बस्नुहुन्छ?
हामी अब अहिले 4 महिना भयो, अब 8 महिना बाँकी छ, यो वर्ष एक वर्ष।
हजुर। ए अनि अब यहाँ चाहिँ क्यानबेरामा अथवा अस्ट्रेलियामा बाहिरतिर हिँड्दाखेरि होइन, अब मान्छेले सामान्यतया भन्दाखेरि चाहिँ के भन्छ भनेदेखि यो विदेश हो, आफ्नो देश भनेको आफ्नो देश हो, विदेश भनेको विदेश हो, त्यहाँ चाहिँ हेपिनुपर्छ, उत्पीडनाका कुराहरू छ, दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्छ, पिल्सिनुपर्छ भन्ने किसिमको एउटा सामान्य सोच हुन्छ नि। यहाँलाई चाहिँ बाटोमा हिँड्दाखेरि अब सार्वजनिक सवारी साधन अथवा सार्वजनिक स्थलमा जाँदाखेरि त्यस्तो अनुभूति, त्यस्तो अनुभव, दुःखद अनुभव कहिले भएको छ?
छैन छैन, कहिले कहिले अहिलेसम्म भएको छैन, अब पछि भएछ भने त होला होइन, अहिलेसम्म त्यस्तो छैन।
अब यहाँ त एउटा अलिकति अचम्मको प्र्याक्टिस लाग्दैन? बाटोमा मान्छेले चाहिँ आँखा जुध्यो भनेदेखि हेलो भन्ने, हाँस्ने होइन, नचिनेको मान्छेसँग पनि आत्मीयता साध्न खोज्ने, त्यो अलिकति अचम्म लाग्छ नि होइन है?
हजुर हजुर, यहाँ चाहिँ त्यो हुन्छ। बिहान मर्निङ जाँदा नि मर्निङ वाकमा मर्निङ भन्छन्, हेर्छन्, हाँस्छन्, हेलो हाई गर्छन् हिँड्दाखेरि। हामी पनि भनिन्छ, उनीहरूले सिकाएको, उनीहरूले गर्दा हामीले पनि भन्न लाग्यौँ उनीहरूले गर्दाखेरि।
होइन, अब यहाँ त अब त्यत्रो 8 चोटि आइसक्नु भयो होइन, 15 वर्ष, विगत 15 वर्षदेखि आउने जाने गरिरहनु भएको छ, अवश्य पनि त्यो थाहा भइहाल्छ होइन। तर अब नयाँ मान्छेलाई चाहिँ अलिकति अचम्म लाग्न सक्छ ल यो मान्छे मलाई किन हेरे होला, चिनेको छैन होइन, के हेरे होला, घुहार घुहारतिर हेरेको होला भन्ने हुन्छ नि त।
अचम्म लाग्छ, सुरु सुरुमा चाहिँ अचम्म लाग्छ। हो
अब नेपालमा त यसो बोलौँ कि भन्यो भने पनि अनि ल यसले मलाई किन होइन, अझ चाहिँ विपरीत लिङ्गको भयो भनेदेखि अब महिला अथवा पुरुष भयो भनेदेखि यसले चाहिँ अब मलाई चाहिँ लाइन मार्न खोजेको, छेड्न खोजेको, जिस्काउन खोजेको भन्ने सोचाइ हुन्छ नि।
हजुर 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 हो
तर अब इन्डियामा पनि छ नि, मान्छे देखेपछि चाहिँ बोल्नुपर्छ होइन, देखेपछि आँखा जुधेपछि बोल्ने, बस पार्कमा बसहरू कुरेर पर्दाखेरि होइन कुरा चाहिँ सुरु गर्ने, अलि मौसमकै बारेमा कुरा गरेर होइन, बसको बारेमा कुरा गरेर त्यसरी कुरा सुरु गर्ने त्यस्तो छ नि त, परिपाटी छ, इन्डियामै पनि छ होइन।
छ छ हजुर छ छ छ
तर हामी चाहिँ अलिकति पछि नै छौँ त्यस्तोमा होइन है।
हजुर।
अब त्यस कारण यो चाहिँ नयाँ आउनुभएको छ भने चाहिँ तपाईँलाई बाटोमा कसैले आँखा हेऱ्यो, हाँस्यो भने चाहिँ तपाईँ पनि हाँसिदिनु होला, बोल्नु होला।
हामीले सिकाउँछौँ, हामीले भेटेका अभिभावकहरूलाई, हामी हाम्रो सम्पर्कमा आएका अभिभावकहरूलाई हामीले त्यो कुरा जनाउँछौँ, यहाँ के के छ, कसो गरेर हिँड्नुपर्छ, बाटो काट्दा कसरी काट्ने, अनि चरा बिहानमा चराले हान्छ, त्यो मेकपाईले हान्छ होइन, त्यो बेलामा हेरेर जानु, साइकल चलाउँदाखेरि यसो चलाउनु, हेलमेट नलाई साइकल नचलाउनु, त्यो कुरा हामीले सिकाउँछौँ अभिभावकहरूलाई सबै नयाँ आउने अभिभावक।
ए ए ए ए हो टाउकोमा ए ए ए ए अनि कति कति समयमा चाहिँ भेटघाट हुन्छ नि, भेला हुने चाहिँ कति कति
हाम्रो त रेगुलरै हुन्छ, दिनदिनै हुन्छ। अहिले चाहिँ निश्चित अब हामी कहिलेकाहीँ अब शनिबार आइतबार चाहिँ अलिकति बाक्लै हुन्छ, 15-20 जना 25 जना भइन्छ, नभए अरू बेला चाहिँ बिहानमा 5-6 जना 7 जना 8 जना यस्तो बिहान यो मौसममा। अब अलिक गर्मी सुरु भएपछि त अलिक बाक्लो हुन्छ भेटघाट चाहिँ।
अब यो 15 वर्षदेखि आउने जाने हुँदाखेरि त यो लगभग अस्ट्रेलिया त पुरै घुम्नुभयो होला है?
लगभग अब लगभग त नभनौँ, अब घुमियो, एडिलेड घुमेको छु, मेलबर्न, अब क्यानबेरा भइहाल्यो, सिडनी, ब्रिस्बेन, यति चाहिँ गएको छु।
ए सबभन्दा मन परेको सहर चाहिँ कुन हो?
अब सिडनी सुरुमा सिडनी अहिले पनि सबैलाई मनपर्ने सिडनी नै हो। अब यहाँ पनि राम्रो छ। क्यानबेरा त अब सबै आफ्नो छोराछोरी सबै यहीँ छन्, राम्रो छ क्यानबेरा पनि।
अब कहिले जानुहुन्छ?
चैत अप्रेल महिना भनौँ न, अब आउने अप्रेलमा
अप्रिल महिनामा जानुहुन्छ। त्यसपछि अब यो क्यानबेराको यो सामुदायिक गतिविधिहरूमा पनि यहाँ प्रायः जसो कार्यक्रमहरूमा पनि देखा पर्नुहुन्छ होला।
म गइरहेको छु। हिजो पनि गएको थिएँ, हिजो कृष्ण जन्माष्टमी भएको थियो हाम्रो, यो के क्लब भन्छ, रेसिङ के क्लब भने डग रेसिङ क्लब हो कि के भन्ने छैन, त्यहाँ गएको थियौँ। बिहान गएर त्यहाँ अलिक 3-4 घन्टा चाहिँ हामीले त्यहाँ भोलिन्टियर काम गऱ्यौँ।
हजुर।
त्यो हल सफा गर्नेदेखि लिएर कुर्सी टेबलहरू मिलाइयो, अनि त्यसपछि फेरि बेलुका गइयो आरतीको बेलामा।
अनि नेपालको अहिलेको हालको राजनीतिक घटनाक्रम, नेपालको समाचारसँग चाहिँ कतिको नजिक हुनुहुन्छ?
म बेला बेलामा हेर्छु, तर त्यो राजनीतिमा त्यति चासो चाहिँ छैन मलाई।
छैन है। अहिले भर्खरै के भइरहेको छ, के कुराले चाहिँ तपाईँलाई अलिकति मानसपटलमा चाहिँ
त्यो तत्काल आजभोलिको चाहिँ मैले समाचार न्युज हेरेको छैन।
यस्तो समाचारहरू हेर्दाखेरि, नेपालको समाचारहरू हेर्दाखेरि नि होइन, अब यहाँ त यस्तो चाहिँ खुलस्त छ, यस्तो छ, यो आन्दोलन हुँदैन, त्यस्तो कुराहरू केही पनि हुँदैन यहाँ होइन है।
यहाँ त के हुँदैन,
तर अब बेला बेलामा चाहिँ नेपालको समाचार हेर्दाखेरि थुक्क यस्तो पनि हुँदो रहेछ भने जस्तो त्यस्तो लाग्ने केही सम्झिनुहुन्छ भर्खरको?
भर्खरको त मैले त्यो त्यति याद गरेन, मैले यहीँ भुलिरहेको छु। त्यो नेपालतिर मलाई त्यति चासो राखेको छैन मैले अहिले। राजनीतिमा चाहिँ त्यति चासो राख्दिनँ मैले।
ए
हेर्छु, हेर्न त न्युजहरू कहिलेकाहीँ यसो मोटामोटी हेर्छु, तर त्यति राजनीतिमा छैन, चासो छैन मलाई।
ए ए ए अनि नेपालतिर पनि चाहिँ सम्पर्कमा हुनुहुन्छ साथीभाइ आफन्तहरूसँग?
हुन्छ, दाजुभाइ दिदीबहिनीहरू सबै छन् नेपालमा, बुवा कान्छो बुवाहरू हुनुहुन्छ, बेला बेला भेट भइरहेको छ।
यहाँ चाहिँ यहाँ खिन्न भइसक्यो, हामीलाई बोर भइसक्यो, मिस भइसक्यो, चाँडै आउनुहोस् भनेर भन्दैन?
भन्छन् किन नभनी, खलो भयो त सर अब आउँछौँ, अब यसो 2-4 महिना घुम्न आएको, एक वर्षपछि फर्किहाल्छौँ भन्ने।
भन्छ? ए ए अनि के भन्नुहुन्छ नि उहाँहरूलाई? तपाईँलाई चाहिँ आफूलाई मनपर्ने रुचि चाहिँ केमा रुचि छ नि? खेलमा छ कि गान बजान, गान बजानमा छ कि?
म फुटबल खेलमा मलाई त्यस्तो केही छैन, फुटबल खेलमा खेल्न पनि मनपर्छ, हेर्न पनि मनपर्छ। खेलमा चाहिँ म पहिला पहिला खेल्थेँ, सिएनएफसीको टिममा पनि गएर टिम नपुग्दा चाहिँ म पसेर खेलिदिन्थेँ।
यहाँ चाहिँ फुटबल पनि खेल्नुहुन्छ? ए अनि यहाँको अर्को एउटा सिप छ नि नेपालमा, हुन त अब त्यही नै व्यवसाय थियो होइन, त्यो सिपलाई यहाँ पनि निरन्तरता दिनुभएको भनेर भन्नुभयो नि होइन?
हजुर, ए हजुर, सिलाइ सम्बन्धी हजुर त्यो चाहिँ छ, गरिरहेको छु घरमा टाइम पासको लागि।
त्यो हो। व्यस्त व्यस्त हुनुहुन्छ त्यसमा?
त्यस्तो साह्रै व्यस्त त होइन, यसो बेला बेलामा
कसरी चाहिँ दिन बिताउनुहुन्छ नि दिनमा? अब चाहिँ दिनचर्या चाहिँ कसरी बितिरहँदो रहेछ यहाँ? यत्रो 15 वर्षदेखि आउने जाने गरिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ यहाँ बस्दाखेरि पट्यार लाग्ने अनि फेरि आइयो भनेर
त्यही हो। अब हजुर छ, अहिलेसम्म मलाई आएदेखि एउटा पट्यार कहिले पनि लागेन अस्ट्रेलियामा चाहिँ है
लागेन है? है, प्रायः जसो अभिभावकहरूलाई चाहिँ सबभन्दा धेरै समस्या हुँदो रहेछ।
भन्छन्। फेरि मेरो स्वभाव पनि म त्यति बाहिर यता डुल्ने मान्छे होइन, घरभित्रै मेरो व्यवसायले पनि त्यो मलाई त्यो बनायो होला होइन। मेरो व्यवसाय नै टेलरिङ व्यवसाय भएको हुनाले म एउटा रुममा एउटा हलमा बस्ने मान्छे होइन, एउटा कुर्सीमा अथवा उभिएर कटिङ गर्ने सिलाउने भएको हुनाले मलाई त्यति बोर लागेन यहाँ चाहिँ।
ए
अहिले पनि त्यो काम मेरो चलिरहेछ।
ए अनि यहाँको चाहिँ सामान्य दिनचर्या चाहिँ कस्तो हुन्छ नि त्यो?
बेला बेला बिहान उठ्यो, म बिहान नुहाइधुवाइ गऱ्यो, फ्रेस भयो, चिया खाजा खायो, मर्निङ वाक गयो, साथीभाइसँग भेट्यो, आयो, खाना खाइयो, घरमा केही काम छ भने गऱ्यो, गार्डनिङमा छ, गार्डनमा झारसार यता उखाल्ने, बिरुवा बोट बिरुवा सागसब्जी के लाउनु छ भने लाउने, त्यही हो, त्यसरी नै बितिरहेछ।
हजुर हजुर। हो, आफूलाई सकभर आफूलाई चाहिँ व्यस्त राख्यो भने होइन, शारीरिक रूपमा पनि आफू तन्दुरुस्त भयो होइन, अनि त्यसपछि मन भुलाउने बहाना पनि हुन्छ नि होइन।
हजुर हजुर,
अब जेमा रुचि छ त्यही गर्यो होइन, अथवा केही छैन भनेदेखि अब टेलिभिजन समाचारहरू हेऱ्यो हिँड्यो होइन, बच्चाहरू भन्छ आफ्नो होइन, नाति नातिनासँग चाहिँ खेल्यो, उनीहरूलाई खेल्न लग्यो पार्कमा, नजिकैको पार्कमा लग्यो भने होइन, उनीहरूलाई पनि शारीरिक व्यायाम भयो, आफूलाई पनि अब बच्चासँगै यसो उफ्री आफ्नो शारीरिक स्फूर्ति पनि भयो होइन।
हेरिन्छ अनि अनि लैजान्छ, गइन्छ, त्यो हुन्छ। त्यो त त्यो रेगुलर गरिरहेको छौँ हामी, एक्सर्साइज गर्ने कुरा त गरिरहेको छौँ बिहानमा।
अब जब के पनि नगरिकन बसेपछि एक ठाउँमै बसिरह्यो भने अनि त्यसपछि पट्यार लाग्ने त हो नि होइन।
हजुर,
अनि त्यसपछि अब सबै गरेर पनि केही समय बाँकी भयो भनेदेखि नेपालमा चाहिँ मान्छेसँग कुरा गऱ्यो भनेदेखि होइन, एकचोटि कुरा गर्दाखेरि एकाध घन्टा गइहाल्छ होइन।
कुरा हुन्छ, गइहाल्छ,
अनि त्यसपछि अब खाने के हो, घरको यसो काममा पनि यसो हातखुट्टा सघाइ हुने, हातखुट्टा पनि ए
सघाइ हुन्छ, सबै हुन्छ। पकाउनेदेखि लिएर म त फेरि सबै जे पनि गरिदिन्छु, पकाउनेदेखि धोइदिने, यता भाँडासाँडा माझ्ने काम जे छ आफूलाई जाने सकेको कुरा गरिन्छ। भ्याक्युम लाउने, घरमा गरेको भित्रको सरसफाइ
होइन होइन, अब यहाँको चलनै त्यस्तै छ।
त
अब प्रधानमन्त्रीले पनि त अस्ति नै बालबाला प्रधानमन्त्रीले बच्चाको लागि चाहिँ मैले कुखुराको खोर बनाएँ भनेर चाहिँ फेसबुकमा कुखुराको खोर बनाएर हाल्नु भएको थियो नि होइन।
एकदम।
उहाँले आफ्नो चाहिँ अब नोकर लाउनु भएन, उहाँले सिकर्मी बोलाउनु भएन, डकर्मी बोलाउनु भएन, एउटा आफू अलिक सक्रिय रह्यो भनेदेखि शारीरिक स्फूर्ति पनि हुने भयो होइन। अनि स्वास्थ्य है, स्वास्थ्यले चाहिँ कतिको दुःख दिँदो रहेछ नि?
अहिलेसम्म चाहिँ मलाई स्वास्थ्यले त्यति साह्रो दुःख दिएको छैन अहिलेसम्म, अहिलेसम्म यो बेलासम्म।
अनि अरू भेट हुने अभिभावकहरू अरूले चाहिँ
अब कसै कसैको चाहिँ समस्या छ
धेरै नै ठुलो कि सामान्य?
सामान्य।
सामान्य। ए
योभन्दा अघिल्लोचोटि चाहिँ एकजना हाम्रो रामकाजी हुनुहुन्थ्यो ओखलढुङ्गाको, उहाँ चाहिँ त्यो पेट दुखेर चाहिँ उहाँको एपेन्डिक्सको अपरेसन भयो यहाँ।
हजुर हजुर।
त्यो ठुलो केस भनेको यहाँ मैले जानेको चाहिँ उहाँको एउटा चाहिँ त्यो भएको छ। अरू
त्यस्तो त्यस्तो अवस्थामा चाहिँ यहाँ उपचार चाहिँ कसरी गरिने रहेछ नि?
उपचार यहाँ चाहिँ अब मेडिकल गरेछ भने केही सुविधा हुँदो रहेछ होइन, उसको चाहिँ मेडिकल गरेको रहन्छ उहाँ रामकाजी हेल्थ
हेल्थ इन्सुरेन्स भन्नुभएको? ए हजुर।
मेडिकलको हेल्थ इन्सुरेन्स हजुर, त्यो गरेकोलाई चाहिँ केही किफायत हुँदो रहेछ होइन, नत्र महँगो त यहाँ त नेपालभन्दा त धेरै महँगो छ उपचार गर्न चाहिँ।
अँ, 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 हो, धेरै महँगो हो हो। त्यसकारण नेपालबाट आउने अभिभावकहरूले चाहिँ जोसुकैले पनि हेल्थ इन्सुरेन्स चाहिँ अवश्य पनि गरेर आउनु होला है।
गराउनु
अब हामीले म धेरै बोल्दिनँ भन्नुभएको थियो होइन, कुरा त हाम्रो लामै भयो है, लामै भयो होइन।
लामै भयो
अब हामी लगभग लगभग अन्तमा पुग्छौँ।
हजुर।
अब मलाई यो भन्न मन लागेको थियो होइन, यो सोद्धा पनि सोधेन। म चाहिँ यो चाहिँ भन्नै पर्छ मैले भनेको लागेको कुरो यहाँ घाँटीमा आएर चाहिँ बाघ नफुकेको केही कुराहरू छ?
त्यस्तो कुरा त मसँग केही छैन। अब त हजुरले सोध्नुभयो, मलाई भन्न हजुरले सोधेको कुरा मैले भने होइन, मलाई मनमा लागेको कुरा अब केही छैन, अरू सब ठिक छ।
ल ल ठिक छ। अब यहाँको चाहिँ अब व्यस्तताका बावजुद पनि हामीसँग आएर आफ्नो अनुभव साटिदिनु भयो, यहाँको संस्थाको बारेमा पनि केही कुरा राखिदिनु भयो, अनि यहाँले राखिदिनु भएको कुराहरू कति चाहिँ अभिभावकहरूको लागि, उहाँका बच्चाहरूको लागि एउटा प्रेरणादायी कुरा र जान्ने कुरा पनि एउटा हुन सक्छ भन्ने आशा गरौँ हामी। र यहाँको अस्ट्रेलियाको बसाइ सुखद रहोस्, सफल रहोस् र यहाँसँगको यो कुराकानीमा आज चाहिँ बिदा चाहन्छु।
हस्, हजुरले पनि यहाँ मलाई बोलाएर दुई शब्द बोल्न दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। नमस्कार।
हजुर, उहाँ हुनुहुन्थ्यो पदम भट्टराई। उहाँ चाहिँ अभिभावक, नेपाली अभिभावक हुनुहुन्छ र कल्याणकारी समाज क्यानबेराका अध्यक्ष, अहिलेका अध्यक्ष हुनुहुन्छ। र उहाँसँगको कुराकानीका साथै आजको यो प्रस्तुतिबाट म प्रदीप तिमिल्सिना र मलाई क्यामेरामा सहयोग गर्ने अर्सी तिमिल्सिना र प्रदीप रूपाखेतीलाई धन्यवाद दिँदै यो स्टुडियोलाई हाम्रो स्थान उपलब्ध गराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अर्को हप्ता यस्तै यस्तै कुराकानीहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
मस्त रहनुहोस्। जय नेपाल।
जय नेपाल।